बन्ध्या पुत्र इवा भाति राजासौ जनकपीतः कुर्वन् राज्यं विदेह किं सन्दोहयं ममाद्भुत। द्रष्टुमिच्छाम्यहं भूपं विदेहं नृपसत्तम कथं तिष्ठति संसारे पद्मपत्रमिवाम्भसि। सन्देहोऽयं महास्थान विदेहे परिवर्तते मोक्षः किं वदतां श्रेष्ठ सौगतानामिवापरः। अब म नृपश्रेष्ठ विदेह जनकलाई हेर्न चाहन्छु कि ती जलमा कमलपत्र झैँ संसारमा कसरी रहन्छन्। हे तात, उनी विदेह हुनुको विषयमा मलाई बडो सन्देह भइरहेको छ। हे वक्ताहरूमा श्रेष्ठ, सौगातहरू झैँ ती पनि मोक्षको एउटा अर्को परिभाषा त गर्दै छैनन्। कथं भुक्तं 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 स्याद् कीर्तं च कीर्तं कथं व्यवहार कथं त्याज्य इन्द्रियाणां महामते। हे महामती, भोगिएको भोग अभोग र गरिएका कर्म अकर्म कसरी हुन सक्दछ? इन्द्रियहरूको सहज व्यवहार कसरी छोड्न सकिन्छ? माता पुत्रस्तथा भार्या भगिनी कुलटा तथा भेदाभेद कथं न स्याद्यध्येतन्मुक्तता कथम्। एउटा पुत्रको आफ्नी माता, पत्नी, दिदी, बहिनी तथा कुनै असती स्त्रीका साथ भेद अभेदको सम्बन्ध किन हुँदैन र? त्यस्तो भएपछि जीवनमुक्तता कसरी हुन्छ नि? कटुक्षारं तथा तीक्ष्णं कषायं मिष्टमेव च रसनां यदि जानाति भुङ्क्ते भोगानुत्तमान्। यदि जिब्रोले तितो, नुनिलो, पिरो, टर्रो, गुलियो आदि स्वादलाई जान्दछ भने राम्रा राम्रा पदार्थको रसास्वादन गरिएकै हुनेछ। यदि शीत उष्ण सुख दुःखको परिज्ञान तिनलाई हुने गर्दछ भने भलै यो मुक्तता कसरी? हे तात, मलाई यो अद्भुत सन्देह भइरहेको छ। शीतोष्ण सुख दुःखादि परिज्ञानं यदा भवेत् मुक्तता कीदृशी तात सन्दोहं ममाद्भुतः। शत्रुमित्रपरिज्ञानं वैरं प्रीतिकरं सदा व्यवहारे परे तिष्ठन् कथं न कुरुते नृपः। चौरं वा तापसं वापि समानं मन्यते कथम् असमा यदि बुद्धि स्यान्मुक्तता तर्हि कीदृशी। दृष्ट्वा पूर्वो न मे कश्चित् जीवमुक्तश्च भूपति शङ्केयं महती तात गृहे मुक्त कथं नृपः। शत्रु र मित्रलाई चिनेर उनीहरूका साथ वैर अथवा प्रीतिको व्यवहार गर्ने गरिन्छ। तब राज्य सिंहासनमा बसेका राजा जनकले शत्रुता र मित्रताको व्यवहार के राख्दैनन्? उनको राज्यमा साधु र चोरलाई समान कसरी बुझ्ने गरिन्छ? यदि उनीहरूप्रति समान बुद्धि छैन भने तब यो जीवनमुक्तता कसरी? यस्ता जीवनमुक्त कुनै राजा मद्वारा पहिला देखिएन। हे बुवा, यो ज्यादै ठुलो शङ्काको कुरो छ कि ती राजा जनक घरमा रहेर पनि मुक्त कसरी छन्? विदृक्षा महती जाता श्रुत्वा तं भूपतिं तथा सन्देह विनिवृत्त्यर्थं गच्छामि मिथिलां प्रति। ती राजा जनकको विषयमा सुनेर उनलाई हेर्ने ठूलो लालसा उत्पन्न भएको छ। अतः सन्देह निवृत्तिका लागि म मिथिलापुरी जान्छु। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादशसहस्र्यां संहितायां प्रथमस्कन्धे शुकं प्रति व्यासोपदेशवर्णनं नाम षोडशोऽध्यायः।